जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। भोलि असार 22 गते तुलसी रोप्ने पावन दिन आषाढ शुक्ल एकादशी हरिशयनी एकादशी हो। तुलसी कसरी रोप्नु पर्दछ? तुलसी रोप्नका लागि उखाल्नु पर्छ। उखाल्नका लागि त्यत्तिकै हुँदैन, हामीले कुनै पनि मन्त्र श्लोक उच्चारण गर्नुपर्दछ। तुलसी उखाल्ने मन्त्र श्लोक कुन हो अनि तुलसी रोप्नका लागि पनि कुनै मन्त्र श्लोकको आवश्यकता पर्दछ। तुलसी रोप्नका लागि चाहिने मन्त्र श्लोक कुन हो? तुलसी रोपिसकेपछि थोरै हामीले जल चढाउनु पर्दछ। जल चढाउनका लागि आवश्यक मन्त्र श्लोक कुन हो? हजुरहरू धेरैजना यसपालि झुकिराख्नु भएको छ, किनकि हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी आइतबार परेकाले हजुरहरूले प्रश्न सोध्नुभयो, गुरुजी धेरैजना गुरुजीहरूले त आइतबार तुलसी छुनै हुँदैन भनेर भन्नुहुन्छ, तर यसपालि तुलसी रोप्ने एकादशी आइतबार हो, अब रोप्ने कि नरोप्ने भन्ने हजुरहरूको प्रश्न छ। यति मात्रै होइन, अन्य धेरैभन्दा धेरै प्रश्नहरू सोध्नु भएको छ। प्रश्नको उत्तरका साथसाथमा अन्य पनि धेरै जानकारी हजुरहरूले यो भिडियोबाट पाउनुहुनेछ। तपाईँ हामी कति देशभित्र छौँ, कति हजुरहरू परदेशमा हुनुहुन्छ। तपाईँ हामी व्रत बस्न सक्नेहरूले अवश्यमेव यो पावन दिनमा व्रत बस्नुपर्दछ, बस्दछौँ। तर कति नसक्ने अवस्थामा हुनुहुन्छ, हजुरहरू नसक्नेले पनि के गर्दाखेरि राम्रो हुन्छ, विशेषतः सबैले जान्न, बुझ्न र गर्न सक्नुहोस् भनेर शास्त्रमा बताइए अनुसार हरिशयनी एकादशीको दिनमा गर्नुपर्ने 14 काम, 14 कर्महरू रहेका छन्। सरल सहज तरिकाले सबैले गर्न सक्नुहुनेछ, सबैले जान्न र बुझ्न सक्नुहुनेछ। यही जानकारीका साथमा म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। यति मात्रै होइन, व्रत थालनी गर्न चाहने नयाँ व्रतालुहरूले के गर्ने, हुन्छ कि हुँदैन, पुराना व्रतालुहरूले व्रत बस्न सक्ने तपाईँ हामीले विशेष कसरी पूजा गर्नुपर्दछ, यो पावन दिनमा कति बजे पूजा गर्नुपर्छ, कुन नामले भगवानको पूजा गर्नुपर्दछ, अनि व्रतको पारण कहिले कति बजे गर्दा शुभ हुन्छ, तुलसी कुन दिन चाहिँ रोप्ने त, कहाँ रोप्नु पर्दछ तुलसी, कतिखेर कति बजे रोप्ने, कतिवटा तुलसी रोप्नु शुभ हुन्छ, राम्रो हुन्छ, जुठो सुतक परेको छ भने तुलसी रोप्ने कि नरोप्ने, पुरानो तुलसीलाई के गर्ने, यो पावन दिनमा के खाने के नखाने, हजुरहरूले यी विविध प्रश्नहरू सोध्नु भएको छ। यदि केही गर्न नसकेको खण्डमा पनि शास्त्रमा बताए अनुसार हरिशयनी एकादशीको दिनमा मात्र 4 काम 4 उपाय गर्न सके पनि जीवनमा सफलता प्राप्त हुन्छ। ओम टिभी नेपाल युट्युब च्यानल अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला, ताकि हामीले यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आइरहनेछौँ। ज्ञानबाणी पुण्य मिल्छ, त्यसैले भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ ताकि जानकारी अरूसम्म सबैसम्म पुगोस्। पुरा भिडियो हेरेपछि हजुरहरूले पुरा जानकारी पाइहाल्नुहुनेछ। सुन्दै हेर्दै अगाडि बढ्नुहोला। हजुरहरू सबैलाई हरिशयनी एकादशीको पुण्य मिलोस्, यही शुभकामना व्यक्त गर्दै आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी अथवा पद्मा एकादशी, देवशयनी एकादशी भनिन्छ। सर्वप्रथम एक नम्बरमा म जानकारी दिन्छु, विश्वभरिबाट तपाईँ हामी भगवानका भक्तहरूले हरिशयनी एकादशीको व्रत बस्दैछौँ। यसै दिनमा हामीले तुलसी रोप्दैछौँ। चतुर्मास व्रतको प्रारम्भ सुरुवातको यो पावन तिथि पनि हो। अब दोस्रो नम्बरमा यसपालि तुलसी रोप्ने दिन आइतबार परेको छ। के तुलसी रोप्न हुन्छ? धेरैजनाको यो एउटा प्रश्न आइरहेको छ। शास्त्रमा भनिएको पनि छ, निर्णय सिन्धु स्मृतिसार अनुसार भनिएको छ, वैधृतौ च व्यतिपाते भौम भार्गव भानुसो पर्वद्वये च संक्रान्ति द्वादश्याम सुतके द्वयोः संक्रान्तौ कृष्ण पक्षान्ते द्वादश्यम निशि सन्ध्ययोः। के भनियो त भन्दा आइतबार, मङ्गलबार, शुक्रबार, द्वादशी तिथि, औँसी, पूर्णिमा यो तिथिमा अनि संक्रान्ति सुतक परेको समयमा, जुठो परेको समयमा, वैधृति योग, व्यतिपात योगमा अनि रात्रिकालीन समयमा, सन्ध्याको समयमा तुलसी टिप्नु हुँदैन, तुलसीको पत्ता मञ्जरी। तर अब कहिलेकाहीँ आइतबार एकादशी पर्दा के गर्ने त? एकादशी त पर्छ, यो अब हरिशयनी एकादशी पनि आइतबार परिरहेको छ। हो, तिथिमितिको हिसाबले आइतबार एकादशी परेपछि हामीले तुलसी छुँदा कुनै पनि दोष लाग्दैन।
आइतबार नै तुलसी रोप्ने दिन परेको छ, अब भोलिपल्ट रोप्दा हुने होइन। हेर्नु, व्रत चाडपर्वको कुरा हो, त्यसैले हजुरहरू नझुक्किनु होला है। धेरैजनाले यो एउटा प्रश्न सोधिराख्नु भएको छ, के गर्ने होला, ला धेरै ठुलो पाप लाग्ने हो कि दोष लाग्ने हो कि, आइतबार त तुलसी छुनै हुँदैन अरे भनेर कतिजना गुरुजीहरूले भन्नुभएको छ नि त, के गर्ने, हजुरहरू डराइराख्नु भएको छ। कुनै पनि चिन्ता नलिनु होला। तुलसी रोप्ने दिन यसै दिन हो। यसै दिन भएका कारणले गर्दा हरिशयनी एकादशीको दिनमा आइतबार परिसकेपछि आइतबार बार्नु पर्नेवाला होइन, पर्दैन। अर्को दिन हजुरहरूले तुलसी रोप्न पनि मिल्दैन, यसै दिनमा रोप्नु होला विशेष। त्यसैले हजुरहरूले नआत्तिनु। मैले यो सर्वप्रथम हजुरहरू धेरैजनाले प्रश्न सोधिराख्दा भनेको हो। तेस्रो नम्बरमा भगवानको सेवा आराधना पूजा अवश्यमेव हामीले गर्नुपर्दछ। बृहस्पति अस्तले हामीलाई व्रत चाडपर्वलाई कहिले पनि रोक्दैनन् र हामीलाई अथाह पुण्य मिल्छ, अथाह फल मिल्छ। तर यति हो, हजुरहरूले नयाँ थाल्न चाहिँ हुँदैन। यति कुरामा हजुरहरूले ध्यान दिनुहोला। अब चौथो नम्बरमा तुलसी रोप्न त रोप्ने, अब कुन दिनमा रोप्ने त भन्ने हजुरहरूको प्रश्न रहेको छ। अस्ति निर्जला एकादशीको दिनमा हामीले तुलसीको बिउ छरेका छौँ। अब ती छरेकी तुलसी उम्रिएकी हुनुहुन्छ, त्यसैले हजुरहरूले तिनै उम्रिएकी तुलसीलाई श्रद्धापूर्वक हरिशयनी एकादशीको पावन दिनमा विक्रम सम्वत 2082 साल असार 22 गते जुलाई 6 तारिकको दिनमा नै रोप्नु पर्दछ। यसै दिनमा हो रोप्ने, यानि कि अरू ठाउँमा उम्रिएकी तुलसीलाई मोठमा सार्नु पर्दछ। हजुरहरूको घरमा मोठ बनाउने ठाउँ छैन, कतै हजुरहरू कोठा भाडामा बस्नु भएको छ भने गमला राख्नु भएको छ भने त्यही गमलामा भए पनि हजुरहरूले शुद्ध भावले सार्नुहोला र गमलामा नै हजुरहरूले मठ सम्झिएर, गमलामा नै तुलसी महारानीको मन्दिर सम्झिएर हजुरहरूले त्यहीँ सेवा गर्नुहोला, पूजन गर्नुहोला। बृहस्पति अस्त भए पनि तुलसी रोप्नु पर्दछ, हजुरहरूले यसमा पनि नआत्तिनुहोला। अर्को पाँचौँ नम्बरमा एकादशी व्रतको दिनमा के नगर्ने, यी चार काम भुलेर पनि एकादशीको व्रतको दिनमा नगर्नु। के त भन्दाखेरि पहिलो नम्बरमा यस दिन नङ केश आदि काट्नु हुँदैन। तर द्वादशीको दिनमा श्राद्ध पर्यो भने के गर्ने श्राद्धकर्ताले चाहिँ? हो यस्तो अवस्थामा चाहिँ एकादशीको दिनमा हजुरहरूले हविष्य अथवा एक छाकी बस्नुपर्ने हुन्छ। हो त्यस्तो अवस्थामा चाहिँ आवश्यक परेको खण्डमा अति आवश्यक छ भने मात्र व्रतालुले बाहेक हजुरहरू श्राद्धकर्ताले द्वादशीको दिनमा श्राद्ध गर्नेले चाहिँ केश काट्न सक्नुहुन्छ विशेष। तर वास्तवमा हामी व्रत बसिरहेका छौँ, हाम्रो द्वादशीको दिनमा श्राद्ध होइन, हामी व्रतालु हौँ भने व्रतालुले केश नङ एकादशीको दिनमा काट्नु हुँदैन। अर्को नम्बरमा एकादशीको दिनमा व्रतालुले धेरै कम्ती बोल्नुपर्छ। धेरै बोल्नाले दुर्वाच्य बोलिने भय हुन्छ, त्यसैले कमभन्दा कम बोल्नु राम्रो हुन्छ। रिसाउनु हुँदैन, लडाइँ झगडा गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, जुवा तास खेल्न हुँदैन। के एकादशीको दिनमा मात्र यी कर्म गर्न हुँदैन अनि अरू बेला चाहिँ गर्न हुन्छ त? हजुरहरूको प्रश्न आउँछ फेरि, त्यस्तो भन्न खोजेको होइन। नराम्रो खराब कर्म कहिले पनि गर्नु हुँदैन, तर एकादशीको दिनमा झुकिएर पनि गर्नु हुँदैन। असत्यवादन कुकर्म आदिबाट टाढा रहनुपर्छ। अर्को नम्बरमा यस दिन यथाशक्ति दान धर्म गर्नुपर्दछ। आफूले दान दिएको वस्तु आफै कहाँ कुनै पनि अवस्थामा फिर्ता आउनु हुँदैन। अर्को नम्बरमा ब्रह्मचर्यको पालन गर्नुपर्दछ एकादशीको दिनमा, यो कुरामा विशेष ध्यान दिनुपर्छ। अब हामी रहेका छौँ छैटौँ नम्बर। छैटौँ नम्बरमा के काम एकादशीको दिनमा गर्ने त? यस दिनमा श्रद्धालु भक्तजनहरूले प्रातःकालमा उठेर शुद्ध स्नान गर्नुपर्दछ। स्नान गर्दा सङ्कल्पपूर्वक स्नान गर्नुपर्दछ। सङ्कल्प गरेर स्कन्द पुराणमा भनिएको छ, सङ्कल्पेन बिना कर्म स्नान वा नार्चनम मखम यत् करोति तपोधीरस् तत्फलम निष्फलम भवेत्। स्नान गर्दा, भगवानको सेवा आराधना पूजा गर्दा, दान गर्दा सङ्कल्प गरेर गर्नु। यदि सङ्कल्प नगरिकन यस्तो कर्म गरिन्छ भने त्यो स्नान दान पूजापाठ सबै निष्फल हुन्छ। कसरी सङ्कल्प गर्ने त भन्दाखेरि बिहान हजुरहरूले स्नान गर्दाखेरिको समयमा सबै थोक त हामीसँग हुँदैन, केवल हातमा जल मात्रै राखेर भए पनि म फलानु ठाउँमा बस्ने, फलानु नाम गरेको, फलानु गोत्र गरेको, मैले आजको यो पावन एकादशीमा व्रत बस्दैछु, हे भगवान मलाई स्नानको पूर्ण फल मिलोस्, मलाई व्रतको पूर्ण फल मिलोस् भनेर हजुरहरूले वरुणको स्मरण गर्दै, आफ्ना वरिपरि रहेका गङ्गा नदीहरूको स्मरण गर्दै, आफूले मान्ने इष्टदेवको स्मरण गर्दै हजुरहरूले सङ्कल्प गरेर त्यो जल छोडिदिन सक्नुहुनेछ। अनि हजुरहरूले शुद्ध स्नान गर्ने, स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने। अब त्यस पछाडि सूर्यलाई जल दिन सक्नुहुनेछ। सूर्यलाई जल हजुरहरूले सन्ध्या गायत्री मन्त्र जप गरिसकेपछि पनि दिन सक्नुहुन्छ, अगाडि पनि दिन सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरू आफू पूजा गर्ने स्थलमा आउनुभएको छ, दीप बाल्नुहोला। दीप बालेर फेरि सङ्कल्प गर्नुहोला। अघि स्नानको सङ्कल्प हो, अब पूजनको व्रतको सङ्कल्प हो। फेरि हातमा अब चाहिँ हामीसँग सामग्रीहरू उपलब्ध हुन्छ नि, त्यसैले जल, कुश, तिल आदि राखेर हजुरहरूले सङ्कल्प गर्नुहोला। म फलानु ठाउँमा चाहिँ बस्ने फलानु नाम फलानु गोत्रको मैले अथवा गोत्रकी मैले आजको यो पावन एकादशीको दिनमा यसरी यसरी व्रत बस्दैछु, मलाई व्रतको पूर्ण फल मिलोस्, पूजनको पूर्ण फल मिलोस् भनेर हजुरहरूले निष्काम अथवा सकाम भावले भगवानको अगाडि जल छोडिदिन सक्नुहुन्छ। भगवानको पूजन गर्नुहोला। त्यस पछाडि विशेषतः आफूले सङ्कल्प गरिसकेपछि भगवान ऋषिकेशको नाम उच्चारण गरेर पूजन गर्नुपर्दछ। हरिशयनी एकादशीको दिनमा भनिएको छ, ऋषिकेश प्रीतयतु कर्तव्यम व्रतमुत्तमम् ओम ऋषिकेशाय नमः। यसरी उच्चारण गरेर हजुरहरूले भगवानको सेवा गर्दा शालग्राम भगवानको अथवा भगवान श्री हरि विष्णुका प्रतिमा, फोटा, मूर्ति के राख्नु भएको छ अथवा शालग्राम राख्नु भएको छ, शालिग्रामलाई दुध, दही, घिउ चाहिँ आदिले स्नान गराइदिनु होला, सखर आदिले स्नान गराइदिनु होला। विशेष सकिन्छ पञ्चामृत बनाएर स्नान गराइदिनु होला, सुगन्धित चन्दन लगाइदिनु होला। स्नान पछाडि आफूले पुष्पास मजाले बनाएर चन्दन लगाएर सजाएर राख्नुहोला। अनि त्यस पछाडि धूप दीप देखाएर हात धोएर नैवेद्य तुलसीको मञ्जरी, तुलसी पत्र राखेर हजुरहरूले भोग लगाउनुहोला। त्यस पछाडि अब हजुरहरू शयन व्रत गर्न चाहनेहरूले सफा बनाएर सेतो वस्त्रको आसन राखिदिएर भगवानलाई शयन व्रत पनि गराउन सक्नुहुन्छ। सुताएर सेता खालका वासनायुक्त फुलहरूले भगवानको पूजा गर्नु यस दिनमा राम्रो हुन्छ। र त्यस पछाडि यो मन्त्र उच्चारण गर्नुपर्दछ अथवा यो श्लोक उच्चारण गर्नुपर्दछ। साइतस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश, तपाई लक्ष्मीका साथमा पूजित हुनुहुन्छ, मैले हजुरको सेवा गरेँ। हे जनार्दन, तपाई लक्ष्मीले समेत भएर म माथि कृपा गर्नुहोस् भनेर यसरी प्रार्थना गर्नुपर्छ। यसरी प्रार्थना गरेर अब 4 महिना चतुर्मासभरि हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म दैनिक प्रातःकालमा स्नान सन्ध्या गरेर भगवानको सेवा अर्चन पूजन गर्नुपर्दछ। एकादशीमा विशेष भगवानको सेवा पूजन गर्नुपर्दछ। दिनै पछि भएन भने पनि अवश्यमेव यी कर्महरू गर्नै पर्दछ। आरती पुष्पाञ्जली गर्नुपर्दछ। त्यस पछाडि अनि दिनभर आफूले हरिशयनी एकादशीको दिनमा व्रत बस्ने प्रयास गर्नुपर्छ। शुद्ध आहार विहार गर्ने, साँझमा भगवानको पूजा आरती गर्ने अनि तुलसाको मठमा दीप बाल्नुपर्दछ, भजन कीर्तन गर्नुपर्दछ। सातौँ नम्बरमा अब एकादशीको दिनमा के नखाने भन्दा व्रतालुले दशमीदेखि नै नियममा रहनुपर्ने हुन्छ। एकादशीको व्रतालुले दशमीको दिन, एकादशीको दिन, द्वादशीको दिनमा विशेष शुद्ध हुनुपर्छ। दशमीको दिनमा एक छाक मात्र हविष्य खाएर बस्नुपर्छ। मद्य, मांस, लसुन, प्याज आदि गरिएका गरिष्ठ दूषित खानेकुराहरू जो व्रतका दिनमा दूषित मानिएका छन्, यी चिजहरू, यी कुराहरू हामीले दशमीदेखि नै त्याग गरेर अघि बढ्नुपर्दछ। र एकादशीको दिनमा कोपी, गाजर, सलगम, पालक आदिको साग पनि सेवन गर्नु हुँदैन। जुन खानेकुरामा भाव दुष्ट आउँछ नि, राम्रै चिज भए पनि त्यहाँ खराब भाव आउँछ भने त्यस्तो कुरा नखानु, यसरी भनिएको छ। व्रतालुका लागि यो नियम हो। र एकादशीको व्रत लिन नसक्नेले पनि एकादशीको दिनमा शुद्ध भोजन मात्र गरेर भए पनि हजुरहरू बस्न सक्नुहुन्छ। यदि व्रत नै लिन सक्नु भएन भने माथिका खान नहुने कुराहरूलाई नखाएर भर्सक आफूले खान हुने शुद्ध चिजहरू खान सक्नुहुन्छ। आठौँ नम्बरमा एकादशीको दिनमा के के खान हुन्छ त भन्दा भर्सक सकेसम्म एकादशीका व्रतालुहरूले निराहार बस्नु राम्रो हो। खाली पेट बस्नु त राम्रो हो, तर कहिलेकाहीँ रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, हजुरहरूलाई विभिन्न जटिल रोगहरू लागेका छन्, प्रेसर लो छ, यस्तो अवस्थामा फलफुलका जुसहरू खान सकिन्छ। स्याउ, सुन्तला, केरा लगायतका शुद्ध फलफुलहरू आफूले खान सक्नुहुनेछ। दुध दही आदि खान सक्नुहुन्छ, कन्दमूल तरुलहरू खान सक्नुहुन्छ। दिनभरि सके निराहार बस्नु त यो त राम्रो हो नि त, तर पहिलो कुरा शरीर रह्यो भने मात्र धर्म हुन्छ, यो कुरालाई ध्यान दिनुपर्दछ। त्यसैले शरीर धेरै नै कमजोर छ हजुरहरूको भने आफ्नो शरीरको कुरा आफूले मात्रै थाहा पाइन्छ। यो कुरालाई ध्यानमा राखेर अरूले के भन्लान् भन्ने कुरालाई हेर्नुभन्दा पनि आफ्नो शरीर कस्तो छ त्यसलाई ख्याल गरेर शरीरले सक्दै सकेन, अब ढल्लाने अवस्था भयो भने एक छाक शुद्ध सात्विक खानेकुरा मकैका चामलहरू पनि हजुरहरूले ग्रहण गर्न चाहिँ सक्नुहुन्छ। तर हजुरहरू एकदम अशक्त हुनुहुन्छ भने मात्रै है, एकदम सात्विक भावमा अगाडि बढ्नु राम्रो हो। फेरि शक्त छौँ हामी, बलिया छौँ, राम्रो अवस्था छ हाम्रो भने चाहिँ भर्सक मकैका चामलहरू नखानु राम्रो। तर सक्दै सकिएन भने शरीर रहनु चाहिँ राम्रो हो, त्यस्तो अवस्थामा चाहिँ खानु राम्रो। अब अर्को नवौँ नम्बरमा पहिला पुरानो सुकेको तुलसी भए के गर्ने त? त्यसलाई उखालेर हजुरहरूले राख्न सक्नुहुन्छ। तुलसीको डाँठ पछि काम लाग्छ, हवन गर्दा हजुरहरूले त्यो तुलसीको डाँठ प्रयोग गर्न सक्नुहुन्छ। भगवानको आरतीमा पनि तुलसीको चाहिँ डाँठहरू बाल्न सकिन्छ, अथवा भएन भने खोलामा कतै सेलाउन सक्नुहुन्छ। तर अब तुलसी मरेकी छन् भने यो हो, तर मरेकी छैनन् तुलसी भने हजुरहरूले त्यो तुलसीको मोठबाट सरक्क आफूले उठाएर, आफूले उखाल्दाखेरि भगवानको नाम उच्चारण गर्दै ओम नमो भगवते वासुदेवाय भन्दै उठाएर त्यस पछाडि कुनै गमलामा सारिदिन सक्नुहुन्छ अथवा कुनै केहीमा हजुरहरूले राख्न सक्नुहुन्छ अनि त्यस पछाडि तुलसी रोप्न सक्नुहुन्छ। अब म तुलसी रोप्ने विधि विधानको बारेमा बताउँछु। तुलसी रोप्नुभन्दा अगाडि हजुरहरूले निर्जला एकादशीमा हामीले तुलसीको बीज रोपेका थियौँ, त्यहाँबाट तुलसी उम्रनु भएको छ। हामीले उखाल्नभन्दा अगाडि चन्दन, फुल, तिलले तुलसीलाई पूजन गर्नुपर्दछ। त्यस पछाडि यो श्लोक उच्चारण गर्दै हजुरहरूले तुलसी उखाल्नुहोला। तुलस्युद्भव सम्भूते पापनं मे प्रशम्यतां तुलसीं छिन्दी पापेन पुनः रोपयितुं शुभाम। हे तुलसी, तपाईको उत्पत्तिबाट उत्पन्न पुण्यले मेरो सारा पापहरू शान्त होउन्। म हजुरलाई यहाँबाट उखाल्दैछु, पुनः हजुरलाई रोप्नका लागि भनेर हजुरहरूले उखाल्न सक्नुहुन्छ। अर्को पनि एउटा श्लोक रहेको छ, त्यो पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ।
मातस्तुलसी गोविन्द हृदयानन्दकारिणी नारायणस्य पूजार्थं चिनोमि त्वां नमोस्तुते।
यो हजुरहरूले कहिलेकाहीँ तुलसी पत्र मञ्जरी टिप्दाखेरि पनि उच्चारण गर्न मिल्ने खालको श्लोक रहेको छ। हजुरहरूलाई यति लामो श्लोक आएन भने श्री तुलस्यै नमः भन्दै हजुरहरूले तुलसी उखाल्न सक्नुहुन्छ अथवा ओम नमो भगवते वासुदेवाय भन्दै। हामीले खालि त्यत्तिकै उखाल्न हुँदैन, केही न केही भगवानका नाम मन्त्रहरू उच्चारण गर्दै उखाल्नु राम्रो हुन्छ। अब उखालिसकेपछि तुलसी रोप्नका लागि हजुरहरूले यो श्लोक उच्चारण गर्न सक्नुहुन्छ। तुलस्याः रोपणं पुण्यं येन सर्वार्थ सिद्धये रोपयामि सदा भक्त्या गृहाण त्वं नमोस्तुते। हे तुलसी देवी, तपाईलाई रोप्नु एउटा महान पुण्य कर्म हो जसबाट सम्पूर्ण कामनाहरूको सिद्धि हुन्छ। म सधैँ भक्तिपूर्वक तपाईलाई रोप्दैछु, कृपया यसलाई स्वीकार गर्नुहोस्, म तपाईलाई नमस्कार गर्दछु भनेर यसरी हजुरहरूले रोप्ने। यो श्लोक आएन भने श्री तुलसीयै नमः अथवा श्री तुलसी देवीयै नमः भनेर हजुरहरूले रोप्नुहोला अथवा ओम नमो भगवते वासुदेवाय भनेर रोप्नुहोला। अब रोपिसकेपछि जल चढाउनु पर्दछ। जल चढाउने श्लोक रहेको छ। प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्ध्यर्थम कुरु मे माधव प्रिय भनेर हजुरहरूले जल चढाउने। यी सबै श्लोकहरू आएन भने यो भिडियो बजाउँदै यी कर्महरू गर्नुहोला। पूर्वमुखी भएर पूर्वतिर मुख फर्काएर अथवा उत्तरतिर मुख फर्काएर तुलसीको सेवा गर्नुपर्दछ। दशौं नम्बरमा तुलसी कतिखेर कतिवटा रोप्ने त भन्दा हरिशयनी एकादशीको दिनमा भगवानको पूजन गरिसकेपछि मात्र तुलसी रोपण गर्नुपर्दछ। तुलसी रोप्दा बिहानको समयमा रोप्नु राम्रो हुन्छ। तुलसी घरमा मठ बनाएर रोप्नु पर्दछ, भएन कतै कोठा भाडामा हुनुहुन्छ भने गमलामा पनि रोप्न सकिन्छ। कम्तीमा एउटा मात्रै तुलसी रोप्नुभन्दा भर्सक दुईवटी तुलसी रोपेको राम्रो हुन्छ, किनकि एउटा कुनै हिसाबले अब मरिगए पनि एउटा जागा रहन्छन्। कतिपय ठाउँमा तुलसी एउटा मात्रै रोप्दा यो विधवा तुलसी हुन्छ भनेर जोडी रोप्ने गर्नुहुन्छ। कतै कतै बिजोडी सङ्ख्यामा 1, 3, 5 को सङ्ख्यामा रोप्नुहुन्छ। जसरी भए पनि शास्त्रमा यतिवटै तुलसी रोप्नु पर्दछ भन्ने कुनै निचोड प्रमाण छैन। हजुरहरूले दुईटा, तिनटा, चारवटा, पाँचवटाको हिसाबले रोप्न सक्नुहुन्छ। अथवा दुईवटा रोप्नु भयो भने कहिलेकाहीँ एउटा मर्दाखेरि पनि एउटा जागा रहन्छन् भन्ने भावले यसरी पनि रोप्न सक्नुहुन्छ। त्यो भइसकेपछि राम्रो हुन्छ र धेरै कच्याकुचुक धेरै रोप्दा राम्रो भनेर कच्याकुचुक बनाएर धेरै रोप्नु पनि राम्रो हुँदैन। एक ठाउँमा दुईवटासम्म रोप्दा स्याहार पनि पुग्छ, मल पनि पुग्छ, सबै थोक राम्रो पनि हुन्छ।
अब यसपालि विक्रमसम्म 2082 सालमा कति बजे तुलसी रोप्ने त? हजुरहरूको यो प्रश्न फेरि आइरहेको हुन्छ जहिले पनि। त भगवानको पूजनको समय बिहानको सूर्योदय सँगसँगै गर्न सकिन्छ पूजाको समय, अनि भगवानको पूजन पछाडि तुलसी रोपणको शुभ समय बिहानको 7 बजेबाट 7 बजेर 41 मिनट भित्रमा रोप्नु राम्रो हुन्छ, किनकि 7 बजेर 41 मिनटदेखि उता भद्रा रहेका छन्। अथवा अब भ्याइएन गुरुजी, अब के गर्ने त्यो समयमा, पछि मात्रै भिडियो देखियो भन्नुहुन्छ कतिजनाले। यस्तो भयो भने हजुरहरूले 12 बजीसम्म पनि तुलसी रोप्न सक्नुहुन्छ। भ्याउनु भएन भने दिउँसोको 2 बजीदेखि 3:30सम्म पनि तुलसी रोप्न सक्नुहुन्छ, अथवा आफ्नो समय अनुकूल मिलाएर रोप्नुहोला। 11औं नम्बरमा तुलसीको मन्दिर, तुलसीको मठ जहिले पनि घरको पूर्व उत्तरको कोण ईशानमा हुनु राम्रो हुन्छ, भएन भने पनि उत्तरपट्टि अथवा पूर्वपट्टि हुनु राम्रो हुन्छ। अर्को 12औं नम्बरमा जुठो सुतक परेको छ हरिशयनी एकादशीको दिनमा भने अब के गर्ने त त्यस्तो अवस्थामा? यो पनि प्रश्न हजुरहरूको आउँछ। त्यस्तो छ भने छर छिमेकी कोही व्रतालुलाई हजुरहरूले तुलसी रोप्न लगाउन सक्नुहुन्छ र त्यस पछाडि आफू चोखिएपछि पछि नित्य आफूले जल चढाउने, तुलसीको सेवा गर्ने यो कर्म गर्न सक्नुहुन्छ। यस दिनभरि हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जाप गर्ने, भगवानको महात्म्य कथा श्रवण गर्ने, बेलुका भगवानको मन्दिरमा दीप प्रज्वलन गर्ने, तुलसाको मठमा बत्ती बाल्ने आदि कर्म कार्य यी गर्नुपर्दछ। 13औं नम्बरमा अब हरिशयनी एकादशीको दिनमा व्रत बस्नेले व्रत बस्न सक्नुहुन्छ, तर व्रत बस्न पनि सक्नु भएन भने हजुरहरूले कम्तीमा पनि यी चार काम अवश्यमेव गर्नुहोला। पहिलो, अरू केही नसके तापनि बिहान उठेर स्नान गर्नुहोला, त्यस पछाडि सूर्यलाई जल आदि चढाउनुहोला। त्यस पछाडि दोस्रो नम्बरमा भगवानको पूजा गर्नुहोला, सेवा गर्नुहोला। त्यस पछाडि तेस्रो नम्बरमा शुद्ध भएर हजुरहरूले तुलसी रोप्नुहोला। चौथो नम्बरमा एकादशीको महात्म्य कथा अवश्यमेव सुन्नुहोला, भगवानको नाम जाप गर्नुहोला। केही पनि सक्नु भएन भने पनि महात्म्य अवश्यमेव सुन्नुहोला। चौधौँ नम्बरमा अब एकादशीको भोलिपल्ट द्वादशीको दिनमा बिहान स्नान गरेर एकादशीको मात्र व्रत लिनेले भगवानको पूजन गरेर दान, पूर्णपात्र, दक्षिणा गुरु ब्राह्मणलाई दिन सक्नुहुन्छ। गुरु ब्राह्मण टाढा हुनुहुन्छ भने छुट्याइराख्न सक्नुहुन्छ, पछि भेट भएको बेलामा दिन सक्नुहुन्छ। त्यस पछाडि दीन दुखी गरिब गुरुबालाई केही दान दक्षिणा गरेर घरमा कोही कन्याकुमारी हुनुहुन्छ, भाना भान्जा हुनुहुन्छ भने यसो चन्दन टीका लगाइदिएर दक्षिणा दिएर भगवानमा चढाएको चरणामृत जल फललाई आफूले ग्रहण गरेर मैले पारण गर्दैछु, हे भगवान मलाई पारण र व्रतको पूर्ण फल मिलोस् भनेर हजुरहरूले पारण गर्न सक्नुहुनेछ, खान सक्नुहुन्छ। पारणको समय द्वादशीको दिनमा यानि कि 23 गते सोमबार 7 जुलाईको दिनमा बिहानको 5 बजेर 16 मिनटदेखि 6 बजेर 58 मिनटसम्म यो अत्यन्त शुभ समय रहनेछ। पूर्ण फल मिलोस् र यो श्रवणको पनि पुण्य फल मिलोस्, ज्ञानवाणी पुण्य मिल्छ। भिडियोलाई सेयर गरिदिनु होला।